दृश्य 1।
आजको चाहिँ विशेष त यो सुटिङको लागि लिन आएको, तर यो बाहेक पनि म पनि प्राय इभेन्टहरूतिर जाँदा, फर्मल इभेन्टहरूमा अनि विदेशहरूतिर जाँदा, विशेष गरी विदेशको प्रोग्रामहरूतिर जाँदा चाहिँ म दौरा सुरुवाल, एक जोड दौरा सुरुवाल चाहिँ अनिवार्य बोकेकै हुन्छ होइन। त्यो लाउँदा एक प्रकारको एक्स्ट्रा चार्म, एक्स्ट्रा अटेन्सन पाइरहेको फिल पनि हुन्छ।
यिनी दिकपाल कार्की 24 वर्षका भए। मोडलिङ पेसामा आबद्ध छन् कार्की। उनलाई दौरा सुरुवाल अनिवार्य जस्तै बनेको छ। सभा, सम्मेलन, फिल्म या म्युजिक भिडियोका अनेक औपचारिक कार्यक्रममा उपस्थित हुनेहरूमा दौरा सुरुवालप्रतिको मोह ह्वात्तै बढेको अनुभव छ यिनीसँग।
र हाम्रो कल्चर, हाम्रो ट्रेडिसन, हाम्रो आउटफिटहरूलाई जोगाइराख्ने जिम्मा भनेको हामी सबै नेपालीको होइन। अझ सरकारले यो कुरालाई प्रोत्साहन गर्यो भने अझै यो कुरा प्रोत्साहित हुन्छ होइन।
दृश्य 2।
यो भनेको हाम्रो नेसनालिटी हो नि त होइन, पहिलेबाट चलिआएको परम्परा हो नि त, त्यो भएर चाहिँ लगाएको मनपर्छ।
दिदीका साना छोरालाई दौरा सुरुवाल खोज्दै सुनिता पनि बजार आइपुगेकी हुन्। गजबले सुहाउँछ बालकलाई दौरा सुरुवाल, महत्त्व त छँदैछ। नेपाल र नेपालीसँग जोडिने दौरा सुरुवाल सानैदेखि लगाइदिँदा राष्ट्रियताप्रतिको मोह बढ्छ भन्ने उनको विश्वास छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले दौरा सुरुवाललाई राष्ट्रिय पोसाकबाट खारेज गरे, तर दौरा सुरुवालको माग र मोह घटेको छैन। सूचीकारलाई सिलाउन भ्याइ नभ्याइ छ, विक्रेतालाई माग धान्न धौधौ छ। दौरा सुरुवालको माग बढिरहेको छ। एउटै पसलमा दैनिक दर्जनभन्दा धेरै जोर दौरा सुरुवालको माग छ बजारमा।
पहिला चाहिँ तपाईँको लाउनुपर्छ भन्दा पनि अहिले झन् बढेको छ माग। तपाईँको उनीहरूले लाएन, तर जनताहरूले लाएर देखाइदिए। तपाईँको झन् उनीहरूको चाहिँ हामी लाउनै पर्छ, यो हामी आफ्नो देशको यो ड्रेस हो, यो आफ्नो देशको पहिचान हो, यो आफ्नो देशको लुगा हामीले लाउनै पर्छ भनेर झन् चाहिँ एकदम क्रेज बढेको छ।
अहिले त यङहरू पनि धेरै दौरा सुरुवाल लगाउने भइरहेछन् अहिले। पहिला त्यति थिएन, तर अहिले चाहिँ यङहरू पनि धेरै दौरा सुरुवाल।
मुलुकको राष्ट्रिय पोसाकका रूपमा स्थापित दौरा सुरुवालको महिमा र पहिचान नागरिकले भुल्नै सकेका छैनन्, कदापि भुल्दैनन् पनि। राष्ट्रिय पोसाकको रूपमा पुनर्स्थापनाका लागि नागरिक स्वयं जागरुक हुँदै गएको सर्वसाधारण बताउँछन्।
हाम्रो देशमा राष्ट्रिय पोसाक भनेर आज पहिचान गराउने, चिनाउने राष्ट्रिय पोसाकलाई आजको नेताज्यूहरूले यो पोसाकप्रति चाहिँ नि गरेको अलिकति मतभेदमा मलाई साह्रै चित्त दुखेको छ।
अब यो राष्ट्रियता नै बिर्सिने नेताहरूलाई त अब के भन्नु, तर अब जे होस् यो बिस्तारै बिस्तारै राष्ट्रियता चाहिँ जनताहरूले नै यो चाहिँ अब देखाउँदैछन्।
राष्ट्रिय पोसाकका रूपमा स्थापित दौरा सुरुवालको प्रयोगका लागि राज्यले प्रोत्साहन गर्नुपर्ने हो। विडम्बना, मुलुक डोर्याउनेहरू स्वयं बिर्सँदैछन् दौरा सुरुवाललाई, तर दौरा सुरुवालको तुना चुढेको छैन अझै पनि। आम नागरिकमा यसको तुना अझ कसिलो ढङ्गले कसिदो छ। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्धरको साथ तिलक गुर्मछानको रिपोर्ट।